Alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो बजाजको सम्पूर्ण मोडलहरूको चाहिँ लेटेस्ट प्राइसको बारेमा जानकारी दिनेछु है त। सो रिसेन्टली अगेन बजाजले चाहिँ आफ्नो बाइकको प्राइसहरू थोरै अपडेट गरिसकेको छ। सो यो भिडियोमा चाहिँ म तपाईँलाई सम्पूर्ण मोडलहरूको चाहिँ प्राइसको बारेमा जानकारी दिनेछु है त। र you can C आज चाहिँ हामीसँग होइन बजाजको अलमोस्ट सबै मोडलहरू रहेको छ है त। So this is the first time हुनुपर्छ मैले चाहिँ हाम्रो सोरुममा चाहिँ बजाजको लगभग लगभग सबै मोडलहरू चाहिँ आज चाहिँ भेटाएको छु है त। सो आज चाहिँ म सम्पूर्ण मोडलहरू तपाईँलाई ओभरअलमा देखाइदिन्छु, यिनीहरूको प्राइस के छ भनिदिन्छु है त। सो लाइक अलवेज यो भिडियो सुट गर्नको लागि म चाहिँ हाम्रो चितवनको सबभन्दा ठुलो बजाजको सोरुम एनके मोटर्स भरतपुरमा आएको छु। सो यदि तपाईँहरू पनि बजाजको कुनै पनि बाइकहरू लिने प्लानिङ गर्दै हुनुहुन्छ नि डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला है त। सो अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। र हामीसँग चाहिँ लाइक अलवेज फाइनान्स एक्सचेन्ज हुनेवाला छ है त। सो अलराइट, सुरु गरौँ आजको हाम्रो भिडियो। अलराइट गाइज, यो चाहिँ हाम्रो सोरुम रहेको छ है त, एनके मोटर्स भरतपुर चितवन। र आउनुहोस् भित्र जाउँ र हामीसँग कुन कुन मोडलहरू छ र तिनीहरूको लेटेस्ट प्राइस के छ सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। र this is the first time हुनुपर्छ हाम्रो एनके मोटर्समा चाहिँ तपाईँको बजाजको चाहिँ अलमोस्ट सबै मोडलहरू चाहिँ एभाइलेबल छ है त। सो you can C होइन। सो डेफिनेटली यदि बजाजको बाइकहरू लिन चाहनुहुन्छ भने हाम्रो सोरुम आउनु होला, किनकि यहाँ चाहिँ तपाईँले अलमोस्ट सबै मोडलहरू चाहिँ पाउन सक्नुहुन्छ है त। सो स्टार्ट गरौँ यहीँबाट। र यो चाहिँ हाम्रो पोलार स्काई ब्लू कलरमा रहेको छ बजाजको N160 है त। सो 160 सिसीको क्याटेगोरीमा आउने one of the best bike हो। एक्चुअली N160 भने तापनि यसको एक्चुअल इन्जिन साइज चाहिँ 164.82 सिसीको है, अलमोस्ट 165को सिसी है त। अलराइट, यसको लेटेस्ट प्राइसको कुरा गर्नुपर्दा यसै तपाईँको अहिले 4,35,900 रहेको छ। यसमा तपाईँले पाउने फिचरको कुरा गर्नुहुन्छ भने फर्स्ट अफ अल त तपाईँले यसमा निकै नै पावरफुल होइन प्रोजेक्टर हेडलाइट पाउन सक्नुहुन्छ, USD fork suspension 37 mmको dual disc dual channel ABS पाउनुहुन्छ। That's a craze है त। सो इन्जिन यसको निकै नै टर्किरहेको छ होइन, स्पेसली यसको मिड र इनिसियल टर्क चाहिँ निकै राम्रो छ है त। टु बी इन्जिन हो, BS6 FI इन्जिनमा आउँछ। र सबभन्दा गजबको के छ भन्दाखेरि यो चाहिँ तपाईँको लुक्स चाहिँ मलाई सोलिड लाग्छ है त। ओके, सो 14 लिटरको फ्युल ट्याङ्क आउँछ। माइलेजको कुरा गर्नुहुँदा यो बाइकले तपाईँलाई 50को माइलेज निकालेर दिन्छ, क्रेज है त। यसमा तपाईँले राइडिङ मोड पाउनुहुन्छ होइन, नेभिगेसन, गियर पोजिसन इन्डिकेटर सबै पाउन सक्नुहुन्छ, मोबाइल कनेक्टिभिटी एभ्रिथिङ यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। सो टायर प्रोफाइल पनि तपाईँले हेर्नु होला, 123 होइन, लगभग वाइड नै छ है त। ओके, सो यदि तपाईँहरू पनि 160 सिसी क्याटेगोरीमा अलिकति नेकेड स्पोर्ट्स बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि डेफिनेटली एकचोटि यो भिडियो नै यो बाइक पनि चेकआउट गर्नु होला है त। सो यसको लेटेस्ट प्राइस 4,35,900 है त। अलराइट, सो नेक्स्ट रहेको छ हाम्रो N160कै बिग ब्रदर, यो चाहिँ हाम्रो N250 हो। र जो साथीलाई 250 सिसीको अलिकति हायर सिसीको अलिकति पावरफुल बाइक लिनु मन छ नि डेफिनेटली तपाईँहरूको लागि चाहिँ यो बाइक रहेको छ है त। सो N250 black कलरमा रहेको छ र यसको लेटेस्ट प्राइसको कुरा गर्नुपर्दा 4,19,900 रहेको छ है त। सो टु बी अनेस्ट यो प्राइस पोइन्टमा चाहिँ तपाईँले यत्तिको सिसीको बाइक चाहिँ तपाईँले चाहिँ पाउनुहुन्न है, गजबको रहेको छ है त। सो नेकेड स्पोर्ट्स लुक्स होइन। सो यसमा पनि तपाईँले dual channel ABS, dual disc, traction control पाउनुहुन्छ, प्रोजेक्टर हेडलाइट होइन, तपाईँको यो 37 mmको USD fork suspension र यसको हेडलाइट चाहिँ तपाईँको क्या एग्रेसिभ लुक्स है त। अलराइट, सो यसमा पनि तपाईँले मोबाइल कनेक्टिभिटीहरू सबै पाउनुहुन्छ र यसको पनि तपाईँको चाहिँ 14 लिटरको फ्युल ट्याङ्क हुन्छ र यसले पनि तपाईँले झन्डै झन्डै 40, 35, 40को माइलेज चाहिँ मजासँग निकालिदिन्छ है। र यो पनि तपाईँको BS6 FI engine सबैमा आउँछ। र यसको टायर चाहिँ तपाईँको अलिकति ठुलो छ है, 140को टायर आउँछ है, देख्नुभयो होला है, निकै नै वाइड टायर आउँछ। यो चाहिँ तपाईँको 160को हो भने है, यो चाहिँ तपाईँको ए सरी 130को टायर हो होइन, यो तपाईँले देख्नुभयो होला, बट यो चाहिँ तपाईँको 140को है त। सो यो पनि तपाईँको N250 है त। सो NS400 यसको लेटेस्ट प्राइस रहेको छ तपाईँको चाहिँ 6,09,900 है त। सो एक्चुअली NS400 भनेर पनि यसमा चाहिँ तपाईँले 373 सिसीको इन्जिन आउँछ है। सो लुक्स हेर्नुहोस् क्या एग्रेसिभ छ यार, projector headlight, USD fork suspension, dual channel ABS, traction control, liquid cool, 6 स्पिडको gear box है। अनि त्यति मात्र नभएर यसमा तपाईँले 12 लिटरको फ्युल ट्याङ्क होइन, र माइलेज यसले तपाईँले झन्डै झन्डै 30-35को निकालेर दिन्छ है। र तपाईँको देख्नुभयो होला चारवटा राइडिङ मोड आउँछ, road, sport, rain, off road है, gear position indicator, mobile connectivity सबै भयो। निकै नै वाइड ह्यान्डल बार छ र क्या प्रिमियम फिट एन्ड फिनिस छ के। र यो पनि तपाईँको चाहिँ भनौँ न कम्पेयर टु पहिलाभन्दा अलिकति महँगो भइसक्यो, ठ्याक्कै NS200कै भाइ पाउँछ है, बट यो चाहिँ तपाईँको हो त NS400 है त। सो चार्जिङ पोर्ट पनि दिएको छ होइन। यो चाहिँ तपाईँको बजाजको सबैभन्दा affordable, the most affordable bike हो, 100 सिसीको, 100 सिसीको एक्चुअली है। र यो चाहिँ प्लाटिना हो के अरे, र यसको प्राइस चाहिँ तपाईँको रहेको छ 2,55,900। र सबभन्दा गुड थिङ के छ भन्दाखेरि बजाजको सबैभन्दा, बजाजकै मात्र नभएन राइट now Nepali मार्केटमा सबैभन्दा धेरै माइलेज दिने बाइक भनेको यही हो है। सो 100 सिसीको र यसको रिसेन्ट अपडेटको कुरा गर्नुपर्दा चाहिँ अब यसमा चाहिँ तपाईँले BS6 FI engine पाउन सक्नुहुन्छ है त। सो पहिलाभन्दा मोर इन्जिन तपाईँको स्मुथ हुनेवाला छ भने माइलेज पनि पहिलाभन्दा बेटर हुनेवाला छ। किक स्टार्ट पनि आउँछ है र यसमा कम्बी ब्रेकहरू पनि दिन्छ। र यो बाइक भनेको तपाईँको डेली कम्युटर गर्नको लागि, गाउँघरतिर चलाउनको लागि एकदमै एकदमै कम्फर्टेबल हुन्छ। सिट पनि लङ छ, फ्यामिली मेम्बरसँग नि राइड गर्न सक्यो है। र यसमा चाहिँ तपाईँले आरामसँग 80-70को माइलेज चाहिँ मजासँग पाउन सक्नुहुन्छ है त। सो यो चाहिँ तपाईँको प्लाटिना 100 रहेको छ र यसको चाहिँ अहिले यहाँ तपाईँले चार्जिङ पोर्ट पनि दिएको छ होइन। इनकेस अब तपाईँको बाइक मोबाइलको चार्ज सकिएमा यहाँबाट तपाईँले चार्ज पनि गर्न सक्नुहुन्छ है त। सो प्लाटिना 100 अब तपाईँको न्यू BS6 FI इन्जिनमा प्लस नयाँ ग्राफिक्समा पनि पाउनुहुन्छ र लेटेस्ट प्राइस 2,55,900। र यो बाइकको चाहिँ एउटा ट्याग के छ भन्दाखेरि बजाजको सबैभन्दा सस्तो अफोर्डेबल बाइक र नेपालको सबैभन्दा हाइएस्ट माइलेज दिने बाइक चाहिँ हाम्रो प्लाटिना रहेको छ है त, क्रेजी। र त्यसपछि अर्को रहेको छ the legend Pulsar 220F। So यो बाइक त नेपालको होइन, तपाईँको जुनसुकै कुनामा जानुहोस् कि तराई पहाड हिमालमा तपाईँले यो बाइक चाहिँ देख्नुहुन्छ कि। सो लेटेस्ट तपाईँको यो ग्राफिक्समा आएको छ र धेरै साथीहरूले ग्राफिक्स मन परेन भन्छ, बट मलाई त यति दामी लाग्छ यो ग्राफिक्स यार, बवाल लाग्छ कि है। So 220F the legend semi fairing डिजाइनमा आउँछ र यो बाइकको सबैभन्दा राम्रो भनेको चाहिँ के छ भन्दाखेरि यहाँबाट जुन भ्यू आउँछ नि यसको लुक्स, तपाईँले बजाजको जति पनि बाइकहरू चढ्नुहोस् है, जति पनि चढ्नुहोस्, यसको जुन यो लुक्स आउँछ नि, यतिको लुक्स त तपाईँले कहीँ पाउनुहुन्न कि, क्या दामी लुक्स आउँछ कि है। यसमा तपाईँको देख्नुभयो होला डिजिटल स्क्रिन आउँछ। ओके, सो लेटेस्ट प्राइस एकचोटि कुरा गरौँ। हाम्रो यो पल्सर 220F blue, यो कलर नै दामी देखेको छ है, सो ब्लू एन्ड रेडमा। र प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस अहिले 4,54,900 भएको छ। अनि यसमा तपाईँले म्यासिभ 15 लिटरको फ्युल ट्याङ्क नै आउँछ। माइलेज तपाईँले त्यही लगभग 35 टु 40को हुनेवाला छ। BS6 FI इन्जिनमा आउँछ होइन, dual disc single channel ABS हो। र यसको सबभन्दा राम्रो के छ भन्दाखेरि यो बाइकको चाहिँ सबैभन्दा खतरा रिसेल भ्यालु यसमा हुन्छ। र अर्को भनेको यदि तपाईँ फ्यामिली मेम्बरसँग राइड गर्नुहुन्छ नि, this is the bike you should buy हुन्छ क्या। किनकि बजाजको जति पनि बाइकहरू छ नि फ्यामिलीसँग राइड गर्न र अलिकति स्पोर्टी पर्फर्मेन्स खोज्नुहुन्छ नि यो हो कि। सिट निकै लङ भएकाले तपाईँले आरामसँग होइन, तपाईँले आफ्नो बच्चाहरूलाई होइन तिनजनासम्म मजासँग राइड गर्न सकिन्छ क्या। नेपाली मार्केटमा पनि चेतक 3015। र यो चाहिँ तपाईँको बजाजको इलेक्ट्रिक स्कुटर हो। हेर्दाखेरि तपाईँको चाहिँ लुक्स राम्रो छ। यसको सबभन्दा राम्रो भनेको यो सब मेटलमा आउँछ कि है, बिल्ड क्वालिटी राम्रो छ अनि चक्काहरूको डिजाइनहरू पनि क्या दामी छ है त। सो यो चाहिँ तपाईँको प्योर 100% इलेक्ट्रिक हो र यसमा तपाईँको यो मोडल नम्बर 3501 हो, सबैभन्दा टप भेरिएन्ट हो। र यसको चाहिँ लुक्स निकै राम्रो छ, आकर्षक छ होइन। सो अब जस्ट घरमै चार्ज गर्नुहोस्, चलाउनुहोस् आरामसँग है त। सो यसको प्राइस तपाईँको रहेको छ 3,64,900। र चेतकको बारेमा भन्नुपर्दा यसको लम्बाइ लगभग लगभग 1914 एमएमको छ होइन। सो ग्राउन्ड क्लियरेन्स 165 एमएमको छ अनि यसको वेट भन्नुपर्छ 129 किलोको रहेछ। र अगाडि तपाईँले ड्रम ब्रेक दिन्छ होइन, पछाडि पनि ड्रम ब्रेकै छ। र यसमा टायर साइज 90/90को हुनेवाला छ। यसमा चाहिँ तपाईँले अन्डर बुट स्पेस चाहिँ 35 लिटर के, तल चाहिँ तपाईँले 35 लिटरको सामान हाल्न सक्नुहुन्छ। र यो बाइक यति राम्रो छ स्कुटर चलाउन है, फ्यामिलीसँग राइड गर्न गजबको छ कि है। सामानहरू त टन्नै बोकेर हिँड्न मिल्छ कि यसमा, यहाँ पनि लगेज हाल्न सक्छ है, लेग रुम पनि मस्तको छ होइन। र पर्सनली यो बाइक मैले यो स्कुटर 3 दिनसम्म राइड गरेको छु, यति कम्फर्टेबल छ है। रिमोट कन्ट्रोल आउँछ, यहाँबाट टक्क चार्ज गरेर चाबीहरू हाल्नु पर्दैन है, एडभान्स लेभलको फिचर छ, TFT screen आउँछ, गजबको रहेको छ है त। र ओके, what else, यसको रेन्जको कुरा गर्नुपर्दा चाहिँ तपाईँको रेन्ज 153 कम्पनीले भनेछ होइन, बट रियल वर्ल्डमा तपाईँले त्यही 110 समथिङ पाउनुहुन्छ। र यो चाहिँ तपाईँको इभी हो होइन, यो चाहिँ तपाईँले टोटल्ली तपाईँले कसरी चलाउनुहुन्छ होइन, कति लोड हाल्नुहुन्छ त्यसमा भर पर्छ। 153 चाहिँ नदेला, बट 120 110सम्म चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ है त। अर्को रहेको छ हाम्रो N150। यो चाहिँ तपाईँको 150 सिसीको क्याटेगोरीमा राइट now Nepali मार्केटमा चाहिँ मलाई यति दामी बाइक लाग्छ कि कुरै नगर भाइ। सोलिड माइलेज लगभग 55 वरपरको माइलेज दिन्छ। BS6 FI engine त भइहाल्यो, यसमा तपाईँले 150 सिसीको इन्जिन पनि पाउन सक्नुहुन्छ होइन, ABS brake पाउनुहुन्छ, प्रोजेक्टर हेडलाइट है, दामी के N160कै बिल्कुल लुकमा हुने हो हाम्रो यो N150। र सबैभन्दा यसको स्ट्रङ पक्ष चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँले फ्यामिली मेम्बरसँग नि राइड गर्न सक्नुहुन्छ कि देख्नुभयो होला, सिङ्गल सिट आउँछ, निकै नै कम्फर्टेबल छ, N150 हो। र यसमा तपाईँले चाहिँ 14 लिटरको मेटलको फ्युल ट्याङ्क पाउनुहुन्छ, चार्जिङ पोर्ट छ होइन। अनि यसमा तपाईँलाई यो गियर पोजिसन इन्डिकेटरहरू आउँछ। अनि यसमा चाहिँ राइडिङ मोडहरू चाहिँ दिएको छैन है, बट यसमा तपाईँले मोबाइल कनेक्टिभिटी सबै पाउनुहुन्छ र एकदमै एकदमै कम्फर्टेबल रहेको छ यो बाइक है। र फ्यामिलीसँग नि राइड गर्नुहोस्, दामी हुन्छ। N160मा चाहिँ के छ भन्दाखेरि यसको यो सिट अलिकति अग्लो भएकाले होइन, यो चाहिँ तपाईँको फ्यामिलीहरूसँग अलिकति अनकम्फर्टेबल हुन्छ, बट यो चाहिँ तपाईँको फ्यामिलीको लागि दामी हुन्छ कि। र यसको प्राइस रहेको छ तपाईँको N150, यसको प्राइस रहेको छ मात्र 3,92,900। सोलिड माइलेज, कम्फर्टेबल रहेको छ होइन, ह्यान्डलिङ पनि यस्तो हुनेवाला छ। सो अर्को रहेको छ हाम्रो बजाजको NS 125। र यो चाहिँ तपाईँको राइट now Nepali मार्केटमा चाहिँ 125 सिसीको सबैभन्दा एक्सपेन्सिभ बाइक जस्तो लाग्छ मलाई है। र फिचर पनि फेरि टन्नै छ कि यसमा है। ओके, फर्स्ट अफ अल 125 cc NS 125, यसको प्राइस 3,42,900 छ। र सबैभन्दा राम्रो के छ भन्दाखेरि यो बाइकको लुक्स चाहिँ तपाईँको ठ्याक्कै NS 200को छ कि है। अब मैले भनिहालेँ नि, जो साथीहरू NS 200 afford गर्न सक्नुहुन्न नि, डेफिनेटली हजुरहरूको लागि त this is the bike भन्छु कि। के आउँदैन यसमा हेर्नु न, NS 200को हेडलाइट होइन, दामी छ। त्यसपछि ABS brake आउँछ होइन। त्यो मात्रै नभएर यसमा NS 200को जस्तै तपाईँको 12 लिटरको फ्युल ट्याङ्क, त्यति मात्र होइन, तपाईँले यसमा फुल डिजिटल मिटर होइन, राइडिङ मोड पाउनुहुन्छ यार, 3टा राइडिङ मोड, नेभिगेसन होइन, मोबाइल कनेक्टिभिटीहरू, gear position indicator, charging port पाउँछ। लुक्स हेर्नु न सबै NS 200कै। अनि तपाईँलाई पछाडि हेर्नुहोस् ल, हेर्नु 120को टायर, RLP sensor, तपाईँको मोनोसक, त्यही पनि ग्यास चार्जवाला NS 200कै चार्ज दिन्छ कि, ए सस्पेन्सन अन्डरबेली एक्जस्ट दिन्छ है। सो डेफिनेटली यो चाहिँ 125 सिसीको बाइकमा चाहिँ सबैभन्दा फुल्ली लोडेड बाइक भन्छु म है। लुक्स हेर्नु न दामी छ कि है। र पावर पिकअप पनि राम्रो छ। र सबैभन्दा राम्रो के छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँको इन्जिनको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँको 4V engine हो कि, 4V engine. अलिकति तपाईँको हाइवेतिर बढी राइड गर्नुहुन्छ भने तपाईँलाई यो बाइक चाहिँ बेस्ट हुन्छ कि। टप स्पिडतिर यसको इन्जिन रिफाइनमेन्ट कम्पेयर टु अरू N160, अरू 125 सिसीको बाइकभन्दा बेस्ट हुन्छ कि है, रिफाइन छ र माइलेज पनि राम्रो छ। 12 लिटरको फ्युल ट्याङ्क हो, यसले आरामसँग तपाईँलाई लगभग लगभग 55-60को माइलेज दिनेवाला छ, राम्ररी चलाउनु भयो भने त। यो चाहिँ हाम्रो यो N125 N सिरिजमा आउँछ है, जस्तै पल्सर सिरिजको जस्तै कि। र यो पनि तपाईँको चाहिँ 125 सिसीको बाइकमा यति रिफाइन इन्जिन छ यसको है, यति कम्फर्टेबल छ कुरै नगर। इनफ्याक्ट कम्फर्टको कुरा गर्ने हो भने त योभन्दा NS 125 भन्दा यो बाइक चाहिँ तपाईँको धेरै नै कम्फर्टेबल छ कि है। र यसको LED हेडलाइटहरू आउँछ है, बट यसमा चाहिँ तपाईँलाई यसमा ABS ब्रेकहरू आउँछ नि, यसमा ABS ब्रेकहरू दिँदैन, ड्रम ब्रेक दिन्छ है। र हेर्दाखेरि अलिकति डिफ्रेन्स लुक्समा आउँछ। र जहाँसम्म मैले सुने अनुसार नेपालमा अब यो बाइक नआउने भन्ने कुरो आइरहेछ। अहिले सोरुममा सोच्दाखेरि उहाँहरूले चाहिँ आधिकारिक रूपमा कुनै पनि जानकारी आएको छैन रे है। र ओभरअलमा यो चाहिँ N125 रहेको छ। माइलेज पनि तपाईँलाई मजासँग 55-60को दिन्छ। र सबभन्दा राम्रो के छ भन्दाखेरि फ्यामिली पर्सनसँग राइड गर्न यो बाइक चाहिँ धेरै नै कम्फर्टेबल हुन्छ है त। सो E20को सपोर्ट छ, मेटलको फ्युल ट्याङ्क, चार्जिङ पोर्ट होइन। अनि यसमा तपाईँले गियर पोस्चर इन्डिकेटर दिन्छ, मोबाइल कनेक्टिभिटी दिन्छ र यसमा तपाईँले अटो कट फिचर पनि दिन्छ है। तपाईँको ट्राफिकतिर तपाईँको उभिँदाखेरि तपाईँको अटोमेटिक इन्जिन अफ गरिदिन्छ। अनि यो लिने बित्तिकै तपाईँको होइन क्लच लिने बित्तिकै बाइक स्टार्ट हुन्छ। अनि यसमा तपाईँले साइलेन्ट स्टार्ट पनि दिन्छ है। यिनीहरूमा चाहिँ तपाईँको स्टार्ट गर्नको लागि यो मोटर हुन्छ क्या, सुरुमा यो मोटर कराउँछ, स्टार्ट हुन्छ, बट यसमा चाहिँ तपाईँको साइलेन्ट स्टार्ट हुन्छ कि, मतलब त्यो मोटरै छैन कि, डाइरेक्ट यो भित्रै तपाईँको केही सिस्टम युज भएको हुन्छ कि। क्रेजी बाइक हो, OBD2 engine हो, BS6 FI आउँछ। र यसको चाहिँ तपाईँको सोलिड लाग्छ कि मलाई है। र यसको प्राइस रहेको छ तपाईँको चाहिँ 3,16,900। र इनफ्याक्ट यदि तपाईँहरू होइन बलि पठाउ गर्न चाहनुहुन्छ, इनड्राइभ गर्न चाहनुहुन्छ भने चाहिँ यो बाइक चाहिँ सही लाग्छ क्या मलाई, किनकि यो बाइक हल्का भएकाले भित्र गल्लीतिर लान पनि सजिलो र सिट लङ भएकाले तपाईँको पिलियन पनि होइन, तपाईँको प्यासेन्जर पनि मजासँग बस्न सक्छ ब्यागहरू लिएर। अर्को भनेको यसको यो सिटिङ पोजिसन छ नि, यसको ह्यान्डल हेर्नु न, अलिकति माथि उठेको छ, सर्ट छ कि, जसले गर्दा यस्तो कम्फर्टेबल छ यो बाइक, तपाईँले अल डे राइड गर्नुहोस् है। र अर्को भनेको यसको ग्राउन्ड क्लियरेन्स के 198 mmको ग्राउन्ड क्लियरेन्स छ कि, अलिकति खाल्टाखुल्टी बाटोतिर जाँदा पनि तपाईँलाई चाहिँ त्यस्तो खासै टेन्सन हुँदैन कि। सो डेफिनेटली यो पनि तपाईँको निकै नै मजाको बाइक रहेको छ। अर्को रहेको छ हाम्रो the most selling हुने बाइक, लेजेन्डरी बाइक भन्नुपर्छ, बजाजको पल्सर 150। र बजाजको जति पनि मोडलहरू छ नि होइन, कस्तो कस्तो मोडलहरू आए गए, बट यसको जतिको सेल चाहिँ बजाजको कुनै पनि छैन कि। सो इनफ्याक्ट बजाजलाई चाहिँ यो जुन हाईमा पुर्याउनको लागि यो बाइकको चाहिँ ठुलो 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 योगदान छ कि। सो यो चाहिँ हाम्रो the legend Pulsar 150 HD रहेको छ। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ राइट now हाम्रो एचडीको प्राइस चाहिँ त अहिले 3,66,900, मतलब 3,67,900। र यसकै तपाईँको टिडी भेरिएन्टमा जान चाहनुहुन्छ नि ट्विन डिस्कमा, त्यसको प्राइस रहेको छ तपाईँको 3,80,900 है त। सो 125 सिसीको बाइक हो, अहिलेको लेटेस्ट नयाँ एलइडी लुक्स है। अब धेरै साथीहरूलाई यो लुक्स चित्त बुझेको छैन, बट मलाई चाहिँ दामी लाग्छ है। एकचोटि अन गरेर नि हेरौँ न कस्तो देखिन्छ है त। ए भाइ, त यसमा चाहिँ तपाईँले अहिले नयाँ डिजिटल मिटर पाउनुहुन्छ, बट मोबाइल कनेक्टिभिटी चाहिँ त्यो छैन, ए सरी गियर पोजिसन इन्डिकेटर चाहिँ त्यो छैन, बट मोबाइल कनेक्टिभिटी छ होइन, राइडिङ मोडहरू छैन, क्लिप अन ह्यान्डल बार आउँछ, 15 लिटरको मेटलको फ्युल ट्याङ्क, मजासँग यसले तपाईँलाई 50को माइलेज निकालेर दिन्छ, 50 प्लसको। र एकचोटि र यसको हेडलाइट हेर्नुहोस् न, क्या दामी हेडलाइट छ है यसको। अब धेरै साथीहरूलाई यसको हेडलाइट मन परेन हुन्छ, बट मलाई चाहिँ दामी लाग्छ यार है। र पहिलाभन्दा अलिकता तपाईँको यो यो पनि अलिकति अग्लो बनाइदिएछ होइन। अनि यो यहाँ पनि तपाईँले देख्नु क्रोमको फिनिस एलइडी आएको छ, दामी लाग्छ कि है। र यो इन्डिकेटर पनि सब एलइडीमा छ। र सबैभन्दा बिगेस्ट अपडेट भनेको अब यसमा तपाईँले सिङ्गल च्यानल एबिएस ब्रेक पनि पाउनुहुन्छ र BS6 FI OBD2 वाला इन्जिन पनि पाउनुहुन्छ। र 150 सिसीमा तपाईँले यदि किक स्टार्ट भएको बाइक चाहिन्छ नि, यही रहेको छ कि है। यसमा तपाईँले किक स्टार्ट पनि पाउन सक्नुहुन्छ। बट यो चाहिँ एचडीवाला हो, पछाडि तपाईँलाई चाहिँ ड्रम ब्रेक दिन्छ, बट यो चाहिँ तपाईँको आरएलपी सेन्सर रहेको छ त। र सबभन्दा मलाई मजा लागेको यसको नयाँ यो कलर हेर्नु, ग्राफिक्स चाहिँ दामी रहेको छ है त। सो उहाँ पल्सर 150 SD। र यो बाइक लिनुको अर्को सबैभन्दा मेन कारण के छ भन्दाखेरि यसको रिसेल भ्यालु चाहिँ बवाल छ साथीहरू, एकदम राम्रो रिसेल भ्यालु छ। र अर्को भनेको तपाईँ फ्यामिलीसँग राइड गर्न चाहनुहुन्छ नि, यो बाइक पावर पिकअप राम्रो छ। यसको सिट हेर्नु न, लङ छ होइन, तपाईँले आरामसँग आफ्नो फ्यामिली मेम्बरसँग राइड गर्न सक्नुहुन्छ। र पल्सर 125, यो चाहिँ तपाईँको 125 सिरिजको नियोन एडिसन हो, बेस मोडल हो होइन। नेपालमा चाहिँ राइट यही मात्र एभाइलेबल छ। अब ठ्याक्कै बिल्कुल यसकै लुकमा आउँछ कि है, यसमै लुकमा ल हेर्नुहोस्, यो पल्सर 150 हो भने है, यसकै लुकमा आउँछ हाम्रो पल्सर यो 125 है। एलइडी हेडलाइट आउँछ यसमा, तपाईँलाई एबिएस ब्रेकहरू चाहिँ दिन्न है त, BS6 FI engine सबै दिन्छ। र यसको प्राइस चाहिँ तपाईँको रहेको छ मात्र, let me check, 3,04,900 है त। यसमा पनि तपाईँले म्यासिभ मेटलको फ्युल ट्याङ्क आउँछ है। यसले पनि तपाईँलाई मजासँग 55-60को माइलेज निकालेर दिन्छ। ड्रम ब्रेक, किक स्टार्ट भइहाल्यो, पछाडि तपाईँलाई ड्रम ब्रेक भयो है, किक स्टार्ट सबै दिन्छ, सिङ्गल सिट आउँछ। यो चाहिँ तपाईँको पल्सर 125 नियोन एडिसन है। तर यसमा चाहिँ तपाईँलाई यसको जस्तो डिजिटल मिटर चाहिँ दिँदैन है। सो यसमा चाहिँ तपाईँको मिटर चाहिँ यस्तो रहेको छ। र धेरै साथीहरूलाई यो मिटर मलाई मनपर्छ, थाहा छ, किनकि पहिला यो मिटर चाहिँ धेरै फेमस थियो, बट पछि होइन पल्सरले चाहिँ डिजिटल दिएको छ, बट स्टिल धेरै साथीहरूले चाहिँ यही मिटर मन पराउनुहुन्छ त। सो क्लिप अन ह्यान्डल बार आउँछ र प्राइस मैले भनिहालेँ 3,04,900। र अर्को रहेको छ बजाजको सबैभन्दा एक्सपेन्सिभ एन्ड तपाईँको चाहिँ फुल्ली लोडेड बाइक भन्नुपर्छ। This is our the beast Dominar 400 है त। अब इन्डियामा चाहिँ यो 350 सिसीमा अपडेट भइसक्यो, नेपालमा चाहिँ आएको छैन है। बट स्टिल जो साथीहरू बढी टुरिङ गर्नुहुन्छ, हाइवे टुरिङ गर्नुहुन्छ नि, उहाँहरूको लागि त यो जतिको बेस्ट बाइक के छ र यार। डोमिनार 400 6,46,900 रहेको छ। Dual channel ABS, traction control, USD fork suspension, 6 स्पिडको gear box, liquid cool engine, riding mode होइन, एलइडी हेडलाइट अनि तपाईँको टुरिङ किटहरू सबै यसमा भएर आउँछ है। So definitely this is the best भन्छु कि है त। ओके, सो यसमा तपाईँले देख्नुभयो होला फ्युल ट्याङ्क तपाईँको निकै ठुलो आउँछ। यसले चाहिँ तपाईँले लगभग लगभग नर्मली राइड गर्दा यसले तपाईँलाई 25 वरपरको माइलेज दिन्छ होइन। बट सिटी राइड गर्नुहुन्छ भने तपाईँले यसले लगभग लगभग 27-28को माइलेज दिन्छ है त। टुरिङ किटहरू यो सब कम्पनीले दिन्छ कि तपाईँलाई। र वान सेकेन्ड, यसमा तपाईँको नयाँ यो स्क्रिन आउँछ, तपाईँलाई थाहा छ होला है। ल हेर्नुहोस् नयाँ स्क्रिन। अब यसमा तपाईँले रोड, स्पोर्ट, रेन गरी चारवटा राइडिङ मोड आउँछ। अनि यसमा तपाईँले राइड बाई वायर फिचर पनि पाउँछ है। तपाईँको यो एकदम थ्रटल रेस्पोन्स राम्रो भयो, ह्याजार्डको फिचर आउँछ, स्लिपर क्लच आउँछ। अनि यो सब एडजस्टेबल छ तपाईँको यो है, अगाडिको एडजस्टेबल छ। र यसको सबभन्दा राम्रो के छ भन्दाखेरि यसको ब्रेक चाहिँ तपाईँको रेडियली माउन्टेड ब्याब्रीको 4 पिस्टनवाला ब्रेक क्लिपर हो होइन, जसले गर्दा तपाईँको ब्रेक चाहिँ कम्पेयर टु अरू बाइकभन्दा एकदम राम्रो हुन्छ है त। र मैले भनिहालेँ है, यो बाइक चाहिँ तपाईँको स्पेसली मेन पर्पज भनेको चाहिँ टुरिङको लागि हो। अब अलिकति गाउँघरतिर चलाउन, अफरोडमा जान चाहिँ अलिकति त्यस्तो खासै मजा आउँदैन। इन्जिन त निकै नै पावरफुल छ है, नो डाउट, बट यो चाहिँ स्पेसली बनेको चाहिँ हाइवे टुरिङको लागि है त। सो डेफिनेटली गजबको रहेको छ, पावर पिकअप फ्यान्टास्टिक है त। र लुक्स पनि तपाईँको चाहिँ एकदम एकदम है, हुन त सिन्स लङ टाइमदेखि यसको लुक्समा त्यस्तो कुनै मेजर अपडेट आएको छैन, बट स्टिल यो बाइक चाहिँ किल्लर छ है त। र यो रहेको छ हाम्रो NS 200। यसको बारेमा त के भनौँ यार, 200 सिसीको क्याटेगोरीमा चाहिँ this is the one of the highest selling हुने बाइक भनेकै हाम्रो NS 200 रहेको छ है त। सो सबैभन्दा राम्रो के छ भन्दाखेरि यो बाइकको चाहिँ यसको रिसेल भ्यालु चाहिँ गजबको रहेको छ कि, स्पेसली बजाजको चाहिँ पल्सर 150 होइन, अनि तपाईँको NS 200 अनि यो 220 एफको चाहिँ एकदम हाइएस्ट रिसेल भ्यालु हुन्छ कि है। हुन त अरू पनि हुन्छ, बट this three बाइकको चाहिँ एकदम हाई हुन्छ कि। सो 200 सिसीको बाइक हो र कम्पेयर टु यसको सेगमेन्टमा सबैभन्दा अफोर्डेबल छ, फिचर लोडेड पनि छ। र बजाजको मलाई यही कुरा मनपर्छ कि है, कम प्राइसमा धेरै भ्यालु दिन्छ कि है। ओके, NS 200 यसको प्राइस तपाईँको अहिले बढेर 4,04,900 भएको छ। अफकोर्स यसमा तपाईँको एलइडी हेडलाइट होइन, इन्डिकेटरहरू, dual channel ABS, USD fork suspension, liquid cool engine, 6 gear आउँछ होइन। अनि तपाईँलाई मोनोसक भइहाल्यो, अन्डर ब्रेक एक्जस्ट, अनि पछाडि पनि तपाईँले एबिएस ब्रेक दिन्छ होइन, यो रहेको छ है त। सो NS 200 आज चाहिँ हामीसँग ब्ल्याक एन्ड व्हाइट कलरमै दुइटैमा एभाइलेबल रहेछ त। सो यसमा तपाईँले नयाँ डिजिटल मिटर पाउनुहुन्छ होइन, राइडिङ मोडहरू भइहाल्यो, mobile connectivity, gear position indicator होइन, सबै आउँछ, मोबाइल चार्जिङहरू। यसमा तपाईँले स्लिपर क्लच अफिसियली भनेको छैन, बट क्लच चाहिँ एकदम लाइट छ है। अनि 12 लिटरको फ्युल ट्याङ्क र यो बाइकले तपाईँलाई झन्डै झन्डै त्यही राउन्ड फिगरमा 35 वरपरको माइलेज दिन्छ है त। राम्ररी चलाउनु भने यसले 40को पनि माइलेज निकालेर दिन्छ कि, किनकि यो तपाईँको BS6 FI इन्जिनमा रहेको छ है त। अलराइट गाइज, यो थियो हाम्रो आजको भिडियो र आजको भिडियोमा चाहिँ मैले तपाईँलाई बजाजको सम्पूर्ण मोडलहरूको लेटेस्ट प्राइसको बारेमा जानकारी दिएँ होइन। सो भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला र यदि तपाईँहरू पनि बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो चितवनको भरतपुरमा रहेको एनके मोटर्समा आउनु होला, किनकि हामीसँग बजाजको सबै मोडलहरू रहेको छ। यहाँ आएर चाहिँ तपाईँले बजाजको सबै मोडलहरू छानी छानी हेरी हेरी लान सक्नुहुन्छ है त। र हामीसँग चाहिँ एक्सचेन्ज र फाइनेन्स पनि रहेको छ। आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर तपाईँले एक्सचेन्ज गरेर हाम्रो नयाँ बजाजको बाइकहरू चढेर पनि जान सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ मिनिमम 40%, 50% र 60% डाउन पेमेन्ट गरेर पनि हाम्रो बाइक लिएर जान सक्नुहुन्छ है त। र सबभन्दा राम्रो के छ भन्दाखेरि बजाजको बाइक हाम्रो एनके मोटर्सबाट फाइनेन्समा लिनुभयो भने चाहिँ तपाईँलाई जिरो फाइनेन्स शुल्क हुनेवाला छ है त। मतलब अरू अरू कम्पनीको तपाईँको फाइनेन्स गरे बापत तपाईँले 7,000 8,000 फाइनेन्स चार्ज दिनुपर्छ नि, यहाँ चाहिँ तपाईँले कति पनि फाइनेन्स चार्ज दिनु पर्दैन। साथै तपाईँले मात्र नागरिकताको भरमै बाइक लान सक्नुहुन्छ, फाइनेन्स गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ डकुमेन्ट सब्मिट गर्नुभयो भने मात्र 1 घन्टामै तपाईँको चाहिँ फाइनेन्स अप्रुभल हुन्छ कि। अरू सोरुमको जस्तो तपाईँको 3-4 घन्टा लाग्दैन। र यहाँ चाहिँ धेरै डकुमेन्टेसनको झन्झट छैन कि स्यालेरी सिट, तपाईँको यो साक्षी त्यो साक्षी होइन, त्यो नाम चाहियो यो डकुमेन्ट चाहियो, त्यस्तो चाहिँ छैन कि एकदमै इजी फाइनेन्स रहेको छ है त। सो देख्न सक्नुहुन्छ हामीसँग सबै स्टक आइसकेको छ। आउनुहोस्, सम्पूर्ण मोडलहरू तपाईँले चाहिँ छानी छानी लिएर जान सक्नुहुन्छ। फाइनेन्स किस्ता त हामीसँग हुनेवाला छ है त। So alright guys, thank you so much for watching. च्यानललाई वन्स अगेन सब्सक्राइब गर्नु होला र एनके मोटर्स चाहिँ डेफिनेटली एकचोटि भिजिट गरिदिनु होला। बाई।